जुन बाहिर जति पनि जुन आइरहेछ त्यति साह्रो पनि होइन। जुङ्गाको लडाइँ गरेर चाहिँ हिँड्नु हुँदैन। हामी चाहिँ के भन्छ नि सबै मिलेर जानुपर्छ।
हजुर
यसमा कुनै पनि अहिले किनभने कुनै पनि पार्टीको मान्छे कोही पनि होइन। अहिले पनि हामी पनि एउटा होला आफ्नो ठाउँ पार्टीबाट लिएर गऱ्यौँ, तर अहिले त हामी पनि त जनताको काम लिएर स्वतन्त्र हिसाबमा हिँड्नुपर्छ क्या।
हजुर।
अहिले हामी पनि पार्टीको भनेर होइन कि स्वतन्त्र हिसाबले हामीले चाहिँ विकासमा लाग्नु पऱ्यो क्या। अब सिधै मन्त्रीजीको फोन छ, मेरो बच्चालाई फ्रीमा राखेर ऊ चाह्यो भने चाहिँ हामी त त्यो के लाग्दैन नि, त्यो हामीलाई ठिक लाग्ने, त्यही भएर अघि एकछिन चाहिँ कराउनु पऱ्यो।
मेयर र उपमेयरको पानी बाराबार छ भन्ने कुराहरू आएछ समाचारमा, यो साँचो हो? तपाईँ त मेयरको नजिकको मान्छे हो।
अनि अब उहाँहरूको आफ्नो होला होइन, तर हामीले त्यति साह्रो पनि छैन जस्तो लाग्छ मलाई।
हजुर, होइन त्यसो भने अफवाह हो त बाहिर फैलाएको कुराहरू?
अलि बाहिर अब मिडियातिर अलि धेरै नै उ भएको छ, अलिअलि होला, अब त्यसमा काम गर्दै जाने अलिकति होला होइन, तर त्यसरी जुन आगो पानी भनेर त्यो चाहिँ छैन।
हजुर, के भन्नुहुन्छ त त्यो भन्नेहरूलाई के भन्नुहुन्छ तपाईँहरू? जसरी चाहिँ नि योभन्दा अगाडि 3 वर्षसम्म त तपाईँहरू हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुभयो, साथमा साथ गर्नुभयो, अहिले एक्कासी फेरि चाहिँ उपमेयर साहबले एउटा भाषण गरेपछि नै तपाईँहरूको चाहिँ भाँडा भैलो भयो, महानगरमा बजेट आउन सक्दैन भन्ने अवस्थाहरू सिर्जना भयो, किन यस्तो हुँदैछ?
अनि अब यस्तो हो, अब उहाँको के छ, अब उहाँहरूले होइन जुन उहाँहरूले बोलेर त्यस्तो भनेर अब यो यसमा चाहिँ नि हामी तपाईँहरू जस्तो मिडियाले नै अलिकति राम्रो बुझेर रोल खेलिदिनुपर्छ क्या, यथार्थ बुझ्नु पऱ्यो क्या, के हो कसो हो।
होइन, यथार्थ के हो त तपाईँले बताइदिनुहोस् न त्यसो भने।
यथार्थ त्यस्तो भने नि त्यसरी ऊ नै छैन जुन तपाईँहरूले भनिराख्नु भएको छ नि एकदमै आगो पानी अब के अरे ऊ भयो। हामी कसो नि अहिले पनि हामी मिलेर जानुपर्छ भन्ने ऊ छौँ, एकदमै मिलाएर लानुपर्छ, किनभने काठमाडौँ महानगर सिङ्गो के अरे बनाउनु छ, त्यही भएर नमिलिकन त यो कुनै विकल्पै छैन नि।
हजुर, मिलेरै यति विकास गर्नुभयो तपाईँहरूले, यतिको सफलता भयो, बिचमा चाहिँ के भयो त त्यस्तो मिल्दै नमिल्नुपर्ने कारण?
हजुर, नमिल्ने भने छँदै छैन, मैले त्यही भन्दैछु।
होइन
नमिल्ने भनेको त हामीले खै अब कसरी के भन्छ, हामीले त खोइ सबै मिलेको देख्छु।
होइन होइन, तपाईँहरूले स्टन्ट गर्नुभएको छ कि काम गर्नुभएको छ?
अब जान्छु के अरे जाँदाखेरि
तपाईँहरूले
हामी त स्टोर गरेको छैन, हामी त काम गरेर देखाउने, काम गर्ने हो।
काम गर्नुभएको छ, तर स्टन्टले देश बन्दैन, स्टन्टले देश चल्दैन भनेर त उपमेयर साहबले भनिदिनु भयो त, के हो त खास कुरो?
अब त्यो अनि स्टोन होइन, अब कामलाई पनि अब कसैले स्टोनै देख्छन् होइन, काम गऱ्यो भने स्टोनै होइन। अब हामीले यत्रो भट्काएँ यत्रो गरेँ उ गर्ने, अब मान्छेले है यिनीहरूले स्टोन गर्यो भन्छ, त्यो हामी त काम गरेर हो नि त, त्यही हो।
होइन, उपमेयर साहबले त्यसरी भन्न मिल्छ त स्टन्ट गरेर देश चल्दैन भनेर?
अब उहाँको अब यस्तो व्यक्तिप्रति हामी चाहिँ त्यसमा चाहिँ नि अब हामीलाई अब उहाँको के थियो उहाँको व्यक्तिगत उसमा हामी जाँदैनौँ होइन, जस काम चाहिँ नि हामी गर्छौँ।
हो, तर उहाँले त भनेअनुसार स्टन्ट गरेर देश चल्दैन, उखान टुकाले मात्र देश चल्छ भने जस्तो गर्नुहुन्छ। तपाईँहरूकै सरकार छ माथि,
अनि त्यसमा चाहिँ नि अब भन्यो उहाँले कुन हिसाबमा के बोल्नुभयो होइन, हामीलाई चाहिँ त्यो सम्बन्धीमा चाहिँ हामी त विकास गर्न आएको हो, हामी विकासको पछि लाग्छौँ क्या।
भनेपछि जनताको कामकाजमा तपाईँहरू निरन्तर लागिपर्नु भएको छ।
हामी कसले के भन्यो भनेर हामी पछि लाग्दैनौँ, हामी जनताको कामको लागि हो, जनतालाई सेवा गर्न हामी चाहिँ विकास गर्न आएको हो। को कसले के भन्यो हामी चाहिँ पछि लाग्दैन।
होइन, तर तपाईँहरूको बैठक चाहिँ नि आज 6 महिना बढी भइसक्यो बसेको छैन, के कुराले अड्क्यो यो बैठक?
छैन, अब केही प्रक्रिया मिलाउँदै होला नि त, के अब आन्तरिक कुराहरू होला, केही अब केही नमिले होला, त्यो अब मिल्छन्, मिलेर लान्छ पछि।
होइन, बजेट आउँछ समयमा, तपाईँहरू ल्याउनुहुन्छ?
आउँछ आउँछ, आउनु पऱ्यो, त्यही भएर मिलाउनु पऱ्यो।
पक्का आउँछ।
त्यही भएर हामीले भने सबैजना मिलेर जानु पऱ्यो, विकास गर्नु पऱ्यो। अहिले त हामी झगडा गर्न होइन नि त, हामी त विकास गर्न हो नि त। जनताले हामीलाई त्यहाँ झगडा गर भनेर महानगरमा पठाएको होइन नि त, हामीलाई त के अरे जनताको सेवा गर विकास गर भनेर पठाएको हो नि त, होइन र?
हो,
त्यहाँ गएर अब आफ्नो तिमीहरूको राजनीति गर, तिमीहरूको यो वडा यसरी, तिमीहरूको यो पार्टी, तिम्रो राजनीति गर भनेर त होइन नि, जनताले त्यो पठाएको होइन नि त। हामी त जनताले त यिनीहरू अब चाहिँ केही गर्छ कि विकास गर्छ कि भनेर हामीलाई विश्वास गरेर पठाएको हो नि त।
होइन तर होइन, जनताको आशा भरोसामाथि तुसार पात भयो भन्ने कुरा आज जनता धेरै निराश हुनुभएको छ।
छैन हाम्रोमा भने अरू म बुझ्दैन, हाम्रो 10 नम्बरमा चाहिँ नि कोही पनि निराश छैनन्, सबै खुसी नै हुनुहुन्छ अहिलेसम्म, सबै खुसी छ।
त्यसैले मलाई मालेहरू मनपर्छ, वादीहरू मनपर्छ, रेसहरू मनपर्छ भन्न थाले त यहाँ चाहिँ जनप्रतिनिधिहरू त्यसरी मिल्छ त?
अनि मैले अरूमा हामी जानेनौँ, हाम्रो 10 नम्बरमा चाहिँ नि त्यसरी कोही पनि छैन। हाम्रो अध्यक्षज्यूले पनि त्यस्तो काहीँ केही कुरा गर्नुहुन्न, एकदम हामी पाँचैजना टिमै छौँ, पाँचैजनाले हामी चाहिँ त्यस्तो हाम्रो ओडामा सेवाग्राहीलाई पनि हामी त्यस्तो नजरले हेर्नु पनि हेर्दैनौँ। हामी विकास गर्न आएको, हामीलाई विकास गर्न दिनु भन्छ, हामी अरू उसमा अहिले लाग्दैनौँ, लाग्दैन अहिले काम गर्ने।
लाग्दै लाग्नुहुन्न, मजाले काम गर्नुहुन्छ जनताको लागि। अब 2 वर्षमा के के छ योजनाहरू तपाईँ?
अब झन् अब सबै अब हामी हाम्रो यहाँको टोलका सबै बोलाउँछौँ हामी, अनि त्यसपछि कहाँ कहाँ के के छ सबै हामी समग्रमा हामी बोलाउँछौँ उहाँहरूलाई।
हजुर
हाम्रो क्लब सङ्घ संस्था जति पनि छ, आमा समूहदेखि लिएर सबैलाई बोलाएर हामी माथि मिटिङ हलमा मिटिङ राखेर ओपन फ्लोरमै के गर्नुपर्छ त, हामीले के समस्या छ, भन्ने हामी त्यसमा जान्छौँ।
हजुर
अब त्यसको लागि चाहिँ अब केही दिनपछि हामी मिटिङ बस्छौँ त्यसको लागि।
हजुर, अब अहिले भ्यू टावर भत्किने चर्चा पनि छ, यो सम्बन्धी के जानकारी छ तपाईँलाई?
अनि अब यस्तो हो, यदि गल्ती छ भने म त भन्छु नि गल्ती छ भने भट्काउनु पनि पर्छ, अनि गल्ती छ भने भट्काउनु परेन र
हटाउनुपर्छ। होइन, आज 80 सालसम्म निर्माण सम्पन्न गरेर सञ्चालन गरिसक्नु भन्ने प्रावधानहरू रहेछ, आज चाहिँ त्यो 82 83 भयो, निर्माण सम्पन्नै भएको छैन।
त्यसमा राम्रोसँग छानबिन हुनु पर्यो।
हजुर,
हाम्रो पनि त्यो छानबिन राम्रो हुनु पर्यो। यदि कोही त्यहाँ अब त्यस्तो छ भने कारवाही पनि हुनु पर्यो। अनि हामीले पनि हाम्रो वडामा पनि हामीले केही गल्ती गरेर हामीले छ भने हामीलाई पनि कारवाही गर्नुपर्छ।
होइन, अनि कारवाही गरौँ, छानबिन भइरहेछ भन्दै पनि तपाईँहरू चाहिँ गएर ढोका फुटाएरै भित्रै हालिदिनुहुन्छ, मान्छे होलिदिनुहुन्छ, अनि यसले देश बन्छ?
अनि त्यो अब यस्तो अब यो त एकदम त्यो त अलिकति यो उसमा परेन होइन, त्यो चाहिँ नि अब मिलाएर सल्लाह गरेर जानुपर्ने हो।
यो राम्रो अभ्यास हो? हजुर, हो।
अनि मैले त्यो मिलेरै नगइकन कुनै पनि छैन क्या, विकल्पै छैन, मिल्नै पर्छ, छैन मिल्नै पर्छ।
विकल्प छैन। अनि तपाईँले किन मिलाउनु भएन त मेयर साहबलाई, उपमेयर साहबलाई?
अब हामी वडा अब अध्यक्षज्यूहरू लागिराख्नु भएको छ होइन, अब हामी त वडा सदस्य भयो अझ,
होइन, अध्यक्षज्यूहरूले त उल्टो ढोका फोडेर भित्र हालेको देख्यौँ, है ठोक ठोक भन्ने, त्यहाँ सिसा फुटाउने, त्यो त अलिकति अराजक शैली देखियो नि।
अनि त्यहाँ त सबै 32 वडा त थिएन होला नि त होइन र, त्यो 32
तर अधिकांश वडा अध्यक्षहरू देखियो। अब पार्टीले चाहिँ ढुङ्गा हान्न सिकायो भन्दै म गएर ड्याङडुङ फुटाउनु त भएन नि। वडा अध्यक्षले त्यसरी गरेपछि यहाँ भोलि चाहिँ जनताहरूले के सिक्ने, कार्यकर्ताहरूले के सिक्ने भन्ने कुरो पनि आउँछ नि त।
त्यो मैले सबै अब 32 वडा पनि थिएन होला होइन। अब होला त्यहाँ केही प्रक्रियाहरू अब के भएको थियो, त्यो विषयमा चाहिँ हामी गएको थियौँ, हामीले चाहिँ त्यति जानकारी पनि भएन।
हजुर हजुर
त्यो चाहिँ नि गलत, अब गलतै भनौँ न, एउटा गलतै प्रक्रिया पनि हो त्यो पनि।
हजुर। अब अहिले के छ तपाईँलाई पार्टीले के निर्देशन दिएछ, मेरो उपमेयर साहबहरूले के निर्देशन दिएछ, कसरी काम भइरहेछ, साह्रो गाह्रो तपाईँलाई पेलान भएको छ कि उपमेयर साहबले पेलान गर्नुभएको छ कि मेयर साहबले तपाईँलाई चाहिँ हस्तक्षेप गर्नुभएको छ, के छ ठ्याक्कै साँच्ची मात्र?
छैन, एकदम केही छैन त्यस्तो, कुनै हामीलाई फोन आउँदैन। एकदम अब पार्टीको कुरा गर्नुहुन्छ नि राम्रो भइरहेछ, तिमीले राम्रो गरिरहेछौ भन्ने कुरा छन्, यस्तै काम गर्नु राम्रो भइरहेछ भन्ने कुरा छन् होइन।
हजुर,
अब यसले दबाब दिने उसले दबाब दिने त्यो चाहिँ छैन।
होइन, तर यहाँ त महानगरमा जब तपाईँहरू निर्वाचित भइसक्नुभयो, बिचौलियाहरूको, भ्रष्टाचारीहरूको भागाभाग बनाउनु भयो, दलालहरूको भागाभाग ढ्याङ्ग्रो ठोक्नुभयो भन्ने कुरा आयो। तर हाम्रै अगाडि पनि तपाईँलाई चाहिँ फोन आउँदो रहेछ, मन्त्रीको धम्की लाउँदो रहेछ यहाँ त मान्छेहरूले।
अनि कुनै कुनै आउँछन् मन्त्रीको, अब हामी भनेर हामीले अब तपाईँले हामी पनि यहाँ काम गर्दा के भन्छ भने आफै आउनुहोस्, बिचौलियालाई नपठाउनुहोस्, कागज बोकेर आफ्नो फाइल बोकेर आफै आउनुहोस्, बिचको मान्छेलाई नपठाउने भन्छ हामी। बिचको बिचौलियाहरूलाई चाहिँ नि ओडामा नपठाउनु, कमसेकम ओडामा आएर आफ्नो ओडामा आएर एक कप चिया खाएर आफ्नो काम त आफैले गरेर जानु पऱ्यो नि। 200-400 रुपियाँ 1000 रुपियाँ दिएर बिचको मान्छे बिचौलियालाई त दिएर पठाएर हुँदैन नि। हामीले त्यही भनेको छौँ। हामीले यहाँ हाम्रो जति पनि सेवाग्राहक हुन्छ उहाँहरूले आउनुहोस्, ओडामा आउनुहोस्, एक कप चिया खानुहोस्, जानुहोस् भन्छ हामी।
भनेपछि काठमाडौँ महानगरमा कुनै मन्त्री, भिआइपी, भिभिआइपी कसैको पावर, पहुँच, पैसा केही चल्दैन।
चल्दैन चल्दैन त्यो एकदमै त्यो हामी गरेको पनि छैन, हामी गर्नु पनि गर्दैनौँ।
तपाईँ छातीमा हातेर भन्न सक्नु?
हाम्रो टिमै, म मात्र होइन, हाम्रो टिमै दाइ पनि, हाम्रो वडा अध्यक्षज्यू पनि त्यही हो, हाम्रो टिमै लागेको छौँ, त्यसरी हामी लाग्दैनौँ।
होइन, तर तपाईँलाई दबाब त आउँदो रहेछ नि, प्रभाव पनि आउँदो रहेछ।
आउँछ अलिअलि दबाब आउँछन्, अब त्यो काम गर्न फिल्डमा आएपछि अलिअलि दबाब त आइहाल्छन्, त्यसमा हामी त्यस्तो अब यो एउटा सेवा गर्छु भनेर आएको थियो, अलिअलि त्यो दबाब आउँछ, त्यो धम्की आउँछन्, पैसा लोभ आउँछ, त्यसमा हामी लाग्नु हुँदैन।
हजुर, होइन, कति त करोडौँको प्रलोभन पनि आउँछ भन्ने कुरा त सुन्यो हामीले, एउटा भिडियो पनि आएको थियो तपाईँहरूको।
आउँछ आउँछ, नआउने होइन। तपाईँको हामीले खोलामा त्यत्रो उ गर्दाखेरि अब कतिले पैसाको पनि दिन्छन्, कसैले अब धम्काउँछ पनि, त्यसमा हामी पछि लाग्नु हुँदैन। त्यो कुराहरूलाई हामीले त्यो वास्तै गर्दैनौँ,
भनेपछि कसैको डर, धम्की, लोभ, पैसा, पहुँच, करोडौँ अरबौँ केहीले चल्दैन यहाँ, नियम कानुन बाहेक केही चल्दैन।
हामीले चल्दैन एकदम। हामी एकदमै हामीले जुन चुनावमा जुन हामीले जनताको लागि मत उ गरेर आयौँ, हामीले उहाँहरूलाई जुन हामीले वचन दिएर आएको थियौँ, हामी एकदमै यो मुक्तै गर्छौँ भनेर आएको हो। र अहिले हामीले फेरि म हजुरलाई भन्छु, आफै आउनु भन्छ हामी, बिचको बिचौलियाहरूलाई चाहिँ नपठाउने भन्छ हामी।
होइन, मन्त्रीको फोन आउँदा तपाईँले थर्काएर पठाउनु भयो।
अब पावर लाने यस्तो हुन्छ क्या, अब कुनै कुनै अब हुन्छ नि, अब एउटा स्कुलमा भनौँ न, अहिलेको कुरा चाहिँ के भने एउटा स्कुलमा कुनै अब नाम नलिई स्कुलमा छात्रवृत्तिको लागि, छात्रवृत्ति भनेको त कस्तोलाई लाउने भन्ने त एउटा नीति छ त त्यहाँ होइन। त्यहाँ त आएर अब सिधै मन्त्रीज्यूले फोन गरेको यो लगाइदिनु भन्ने त्यो कुरा होइन नि, त्यहाँ पनि जानु पऱ्यो नि त, नियम नीति त्यहाँको के छ, मापदण्ड के छ, त्यसमा जानु पऱ्यो नि।
अब सिधै मन्त्रीजीको फोन छ, मेरो बच्चालाई फ्रीमा राखेर ऊ चाहियो भने चाहिँ हामी त त्यो के लाग्दैन नि, त्यो हामीलाई ठिक लागेन, त्यही भएर अघि एकछिन चाहिँ कराउनु पऱ्यो, एकछिन चाहिँ कराउनु पऱ्यो।
तपाईँले झाको झारेर पठाइदिनु।
त्यो
त्यसो भने दलाल बिचौलियाहरूलाई 10 नम्बर वडामा काठमाडौँ महानगरभित्र इन्ट्री नै छैन कुनै हालत।
छैन छैन, हामी
के भन्नुहुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ होला, कतिले चाहिँ म पैसा दिएर भने मुख बुच्याउँछु, काम लाउँछु भन्नुभयो होला।
त्यस्तो त्यो नेटले नआउनुहोस् पनि होइन। राम्रो अब हामीले भन्यो नि आउनु काम 10 नम्बरमा सबभन्दा छिटो काम पनि हुन्छन्। तपाईँहरू आफै आउनुहोस्, बिचौलियाहरूलाई नपराउनुहोस्, तपाईँहरू आफै आउनुहोस्, ओरामा आएर एक कप चिया खाएर जानुहोस्। 32 वटाको पनि एउटा नमुना बनाऊ भनेर हामी चाहिँ टिमै लागिरहेको छौँ, हाम्रो 10 नम्बर टिम।
अहिले त काठमाडौँ महानगरपालिकामा आगो लागेका घटनाहरू धेरै हामी चाहिँ हिजो अस्तिको दिन, हिजो छोडी अस्तिको दिन न्यु रोडमा चाहिँ मखन टोलमा गएको होइन, त्यहाँ पनि दुःखद निधन भएको छ। अन्य ठाउँमा आगो लागेको छ। यसको तयारी कस्तो छ तपाईँहरूको?
अनि यो चाहिँ एकदमै दुःखद लाग्दो कुरा भयो। अस्ति जुन एउटा बुढी आमा पनि बित्नुभयो त्यो उसमा, त्यसमा चाहिँ एकदमै दुःखै लाग्दो हो। त्यही भएर हामीले चाहिँ नि अहिले जुन नयाँ नयाँ ठाउँमा हामीले गल्ली गल्लीमा जति नि गल्लीहरू छन् यता पनि अब नभए हाम्रो 10 नम्बर पनि त्यसमा चाहिँ अहिलेदेखि नै हामीले चाहिँ नि फायर एक्सचेन्ज राख्दै लगेको छौँ कि। त्यही भएर यस्तै भव्य तव्य होला भनेर हामीले चाहिँ नि पुनर्तयारीको लागि चाहिँ नि जुन गाडी नजाने ठाउँमा चाहिँ नि त्यो ठाउँमा चाहिँ अहिले हामीले चाहिँ नि त्यो फायर एक्सचेन्जहरू राख्दै गइरहेको छौँ।
हजुर, अब शिक्षा स्वास्थ्यमा वडा नम्बर 10 ले उदाहरणीय काम गरेको भन्ने कुराहरू भएको छ, के के छ उपलब्धि अहिलेको?
एकदम हाम्रो रत्नराज्य अथवा सरकारी स्कुल भनौँ, रत्नराज्यमा तपाईँको अहिले एकदमै बच्चाहरू लिने अवस्थै छैन, एकदमै धेरै यसपालि धेरै नै आएको छ।
भनेपछि निजी स्कुलभन्दा अहिले सरकारी स्कुलमा धेरै आकर्षण बढेको छ।
सरकारीमा अहिले तपाईँको त्यहाँ 7, 8, 9, 10 उसमा त ठाउँ नै छैन, एकदमै प्याक छ, एकदमै
मान्छे हजारौँ हजार विद्यार्थी आइरहेछ।
एकदमै
भनेपछि राम्रो काम गरेपछि त हुँदो रहेछ नि। ऊ बेला चाहिँ त्यो स्कुलमा चाहिँ विद्यार्थी नगएर बिजोग थियो।
हुन्छ। त्यो के अरे अहिले तपाईँको के अरे सरकारी भन्दा पनि हाम्रोमा चाहिँ अझ के अरे उसमा यो सरकारी स्कुलमा लगाइदिनु पर्ने भन्यो भने धेरै फोन आइरहेछन् अहिले हामीलाई।
ए सरकारी स्कुलमा लाउनु न अझ पावर आइरहेछ, टन्नै पावर।
सरकारी भन्दा पनि अझ हामीलाई अहिले त सरकारीमा आइरहेछ, निजीमा भन्दा पनि।
त्यही त, भनेपछि त्यो त तपाईँहरूले गरेको दिनरात मेहनतको प्रतिफल राम्रो भयो त।
हजुर एकदमै राम्रो। अहिले हामीले साइन्स पनि थपेको छ यहीँ कलेजमा, अहिले चाहिँ एकदमै राम्रो भइरहेछ रत्नराज स्कुलमा।
हजुर, भनेपछि अहिले चाहिँ सरकारी स्कुलहरू पनि निजी स्कुलभन्दा माथिको चाहिँ हुँदो रहेछ गर्दाखेरि होइन।
छ स्टडी नै छ अहिले एकदमै।
स्वास्थ्यमा के छ तपाईँहरूको? शिक्षामा त एकदम प्रगति भएको छ।
अनि हाम्रो छ, हाम्रो स्वास्थ्य भवनै बनाएर छ हामीले एउटा चाहिँ नि 4-5 बेड राख्ने गरेर हामीले यहीँ छेउमा अहिले हाम्रो वडादेखि जस्ट छेउमा छन्, अब त्यहाँ हामी त्यहाँ सार्दैछौँ। हामीले बिल्डिङै बनाइसक्यौँ सबै एउटा बिल्डिङै।
होइन, स्वास्थ्य शिक्षा फ्री हुनु पर्यो। महानगर जस्तो ठाउँ, काठमाडौँ महानगर, त्यो पनि बाउ नगरहरूको पनि नगर महानगर होइन,
अनि हामीले फ्री नै गरेका छौँ, जुन फ्री नै गरेका छौँ हामीले।
फ्री छ। के के फ्री छ यहाँ ठ्याक्कै भन्नुहोस्।
यहाँ तपाईँको औषधिहरू दिइरहेको छौँ हामीले, केही साधारण औषधिदेखि लिएर चेकअपहरू, तपाईँको प्रेसर नाप्नेदेखि लिएर साधारण जति पनि साधनहरू सबै चेक गराएको छ, फ्री गराएको छ हामीले
भनेपछि स्वास्थ्य शिक्षामा तपाईँहरूले एकदम अहिले चाहिँ दूरदृष्टि लगाउनु भएको छ।
एकदमै एकदमै। यसमा
के छ महानगरपालिकामा जति तपाईँहरूले सोच्नु भएको थियो त्यो विकास गर्नुभयो? 3 वर्ष त भइसक्यो तपाईँहरूले चाहिँ गर्नुभएको कार्यकाल।
होइन विकास त नभए भने त होइन, विकास भएछ, राम्रै भएको छ नि पहिलाको भन्दा नि।
राम्रो भएको छ।
हेर्नु न अहिले त धेरै विकास छ त। अब जहाँ गयो त्यही अब पहिला हामी हेर्नु न, हामी फोहोर अहिले हेर्नु कहीँ फोहोरै देखिँदैन, सबैतिर सफाइ देखिन्छ।
होइन, सोचे जति विकास गर्न सक्नुभयो तपाईँहरूले?
त्यो त सोचे, त्यो त हेर्नु अब सोचे जस्तो त कहाँ सकिन्छ र होइन।
हजुर हजुर।
अब ठ्याक्कै सोचे जस्तै त गर्न त अब अलिक गाह्रै होला, जे होस् राम्रो भएको छ अहिले।
होइन, अब अहिले चाहिँ नि उदाहरणीय महानगर काठमाडौँ महानगर, बाउ नगरहरूको पनि बाउ नगर, अहिले चाहिँ तपाईँहरूकोमा आर्थिक बेरोजी धेरै आयो भन्ने मानिसको प्रतिवेदन पनि आयो, के हुँदैछ यहाँनिर?
छैन छैन, त्यसमा त्यसरी ऊ पनि छैन। म पनि लेखा समितिमा छु, हामीले पहिलाको भन्दा धेरै कमै छ अहिले।
हजुर,
म किन लेखा समितिको पनि सदस्य छु म, हामी मिटिङ बस्छौँ, त्यो गर्दाखेरि त्यति ऊ छैन छैन
त्यस्तो धेरै छैन, तर महालेखाको प्रतिवेदनमा त अलिकति चाहिँ नै काठमाडौँको त धेरै आएको छ महानगरको, कसरी भयो?
महालेखा त्यो अहिले पहिलाको तुलना चाहिँ नि कम भयो, पहिलाको तुलना चाहिँ नि कम छ अहिले।
हो, किन यसरी? त्यही पनि अझै करोडौँ त आयो नि, कसरी आयो? के छ त तपाईँहरूकोमा त भ्रष्टाचार शून्य, भ्रष्टाचार नहुने भनेर तपाईँहरूले नारै लाउनु भएको छ,
ओ हामी चाहिँ नि सबै हामी त के अरे पहिला हामी पहिला लड्दाखेरि नि भनेको थियौँ, कुनै पनि भ्रष्टाचारी गर्नु हुँदैन र कुनै पनि भ्रष्टाचारीको साथमा हामी हिँड्दैनौँ पनि भनेर हामीले नारासहितै हाम्रै उनी थियो र त्यही अनुसारले हामी काम गरेका छौँ।
काम गरिराख्नु भएको छ, तर तपाईँहरूको चाहिँ बेरुजी बढेको छ, अलिक
विरोधी होइन, पहिलाको भन्दा धेरै कम छ क्या। मैले तपाईँलाई भने घटेछ, पहिलाको सङ्ख्या अङ्कभन्दा धेरै अहिले अङ्क घटिरहेको छ।
घटाउनु भयो। अब 3 वर्षको यो तपाईँहरूको जुन प्रकारको कार्यकाल बिताउनु भयो, हुन त दोस्रो तेस्रो कार्यकालै हो हजुरको होइन, यो 3 वर्षको कार्यकाल अहिले बितिसक्दाखेरि तपाईँले गरेको काम कारबाहीमा कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छौँ हामी, हाम्रो वडाको क्रममा चाहिँ एकदमै सन्तुष्ट छ।
समग्र महानगरकोमा के छ?
महानगरमा त भइरहेछ, सबै अब लागिरहेछन् आफ्नो आफ्नो ठाउँबाट, सबैले आफ्नो वडा बनाउन लागिरहेछन्।
हजुर,
अब यो सबै मिलेर सबैजना मिलेर जानुपर्छ यसमा चाहिँ नि, सबै मिलेर सबै।
होइन के छ अहिले तपाईँहरूको वातावरण के छ महानगरमा? तपाईँहरूको जुन वडासँगै महानगरमा वातावरण कस्तो छ? काम गर्ने वातावरण छैन भन्ने समाचारहरूमा हल्ला छ, के हो?
अहिले त हाम्रो वडामा चाहिँ नि अरूमा नजाउँ, हाम्रो वडामा त त्यस्तो छैन। र अब सबै यो नमिलिकन यो चाहिँ नि
भनेपछि सतीश तन्दुकार राम्रोको लागि राम्रो, नराम्रोको लागि नराम्रो पनि हो।
होइन, अब समय अनुसारले हिँड्नुपर्छ नि, समय अनुसारले त्यही अनुसारले हिँड्नु
भनेपछि अध्यक्षज्यूको निर्देशन त्यही छ।
त्यही छन्। अब सबै पाँचैजना हामी, मैले चाहिँ
आदरणीय रामकुमार दाईको अध्यक्षज्यूको राम्रो काम गर्नेलाई ठिक छ, स्याबास ताली, नराम्रो काम गर्नेलाई फेरि गाली मात्र होइन कारवाही पनि हुन्छ भन्नुभएको छ।
कारवाही पनि हुन्छ।
त्यसो भने तपाईँहरू हजुर
हाम्रो टिमै हुन्छ। म त्यही भएर म जहिले पनि भन्छु हाम्रो परिवार, हाम्रो 10 नम्बर परिवार पनि भन्छु, टिम भन्छु, हाम्रो टिमै त्यसैमा लागिरहेको छ हामी।
भनेपछि अन्तिममा सारा नगरवासीहरू चासो र गुनासो साथ हेरिराख्नु भएको छ। अब चाहिँ नि मेयर बालेनले, उपमेयर सुनिता डङ्गोलले, वडा सदस्य सतीश तन्दुकार, अध्यक्ष चाहिँ रामकुमार केसी, अन्य 32 वडाका जनप्रतिनिधि के गर्लान्, अब के हुँदैछ भनेर भन्नुभएको छ। उहाँहरूलाई के सन्देश छ विशेष?
मैले भने यो कुनै पनि रिस राखेर कसैको पनि इगो राखेर केही हुने छैन, त्यो हामीले महानगर बनाउने हो। यसमा चाहिँ नि हामी सबैजना वडा अध्यक्षज्यूहरूको पनि के के रोल गर्ने हो, रोल खेलेर यसलाई चाहिँ कसरी मिलाएर मिलेर जाने हो। मेयर उपमेयर साहब पनि कसरी यसलाई महानगरलाई कसरी जुन एउटा जनताले हामीलाई विश्वास गरेर एउटा आश गरेर पठाएको त्यसलाई चाहिँ नि हामी के अरे मिलेर जानुपर्छ, फुटेर होइन, हामी चाहिँ मिलेर जानुपर्छ।
जुटेर जानु पर्यो होइन, त्यसमा सारा नगरवासीको साथ पनि चाहिन्छ, समर्थन पनि चाहिन्छ।
हजुर हजुर, साथ पनि चाहिन्छ, समर्थन पनि चाहिन्छ।
हस्, यहाँहरू जसरी काम गरिराख्नु भएको छ त्यसै गरी उदाहरणीय काम गर्दै जानु होला। आगामी दिनहरूमा यहाँलाई चाहिँ नि मेयरको रूपमा, उपमेयरको रूपमा, मन्त्री सांसदको रूपमा देख्न पाइयोस्। धेरै धेरै शुभकामना। Thank you so much.
हस् हस्, धन्यवाद।